नमस्कार यहाँहरू सम्पूर्णमा। महान नेताको जीवनी अर्थात् अब्राहम लिङ्कन भाग 3। म आज तपाईहरुसँग लिङ्कनको दास प्रथाको अन्त्य कसरी भयो यहीबाट सुरुवात गर्दै कसरी उनी चाहिँ कहाँसम्म पुगे यो कुरा विशेष गरी रहनेछ। विश्व मानव सभ्यताको इतिहासमा स्वर्ण अक्षरले आफ्नो नाम लेखाउन सफल अब्राहम लिङ्कन राष्ट्रपति हुँदा अमेरिका उत्तर र दक्षिणमा बाँडिसकेको थियो। दास प्रथा समर्थक र विरोधीहरूमा सिँगै देश विभाजित भइरहेको थियो। उनी राष्ट्रपति भएपछि दास प्रथाकै कारण गृहयुद्ध चर्कन थालेको थियो। यस्तो स्थितिमा लिङ्कन दास मालिकहरूका चुनौतीलाई ठिक ढङ्गले बुझेर त्यसको उचित र सशक्त प्रतिकार गर्ने विषयमा खुट्टा कमाइरहेका थिए। दक्षिणमा दास मालिकहरूले चलाइरहेको गृहयुद्धको प्रतिकार गर्नका लागि दास प्रथा उन्मूलनको घोषणा गर्ने ठूलो हतियार हुनेछ भन्ने उनलाई सुझाव दिइयो। लिङ्कनका सल्लाहकार, सहकर्मी र समर्थकहरूले यस्तो सल्लाह दिएका थिए, तर उनी भने दास प्रथाको उन्मूलनका पक्षपाती थिएनन्। त्यसैले उनले दास प्रथालाई दक्षिणका दास राज्यका शासक र समर्थकहरूले त्यसैले उनले दास प्रथालाई दक्षिणका दास प्रथाका शासक र सामन्तको आन्तरिक मामला र अधिकारको विषयमा मात्रै ठानेर अमेरिकालाई एकीकृत बनाई राख्नका लागि दास प्रथा जस्तो इतिहासको कलङ्कलाई समेत यथावत राख्न कायम गरिराख्न पनि पछि नपर्ने अडानमा थिए लिङ्कन। लिङ्कनका सल्लाहकार, सहकर्मी र सडकमा रहेका दास प्रथा विरोधीको शक्तिहरू पनि कहाँ धर्मराउँथे। उनीहरूले दक्षिणतिर दासहरू मुक्त गर्ने घोषणा गरेर दास राज्यभित्र आगो झोस्नुपर्छ भन्ने मागका साथ आवाज बुलन्द पारे। अझ कतिले त दास प्रथा उन्मूलन गरेर लिङ्कनले पुण्य कमाउनुपर्छ भनेर उस्काए। लिङ्कनले उनीहरूका विचार र तर्कहरू ध्यानपूर्वक सुने, उनीहरूका भनाइको मर्मप्रति सहानुभूति प्रकट गरे, तर उनका सुझावमा लागू गर्न अस्वीकार गरे। लिङ्कनलाई लागिरहेको थियो दास प्रथा अन्त्य गर्ने हो भने डेमोक्रेट पार्टीले गृहयुद्धमा साथ दिने छैन, दास प्रथा चलिरहेकै सीमाका राज्यहरूको समर्थन गुम्नेछ। अझ दास प्रथाका उन्मूलनका विरोधीहरूका रूपमा आफ्नै रिपब्लिकन पार्टीका नेताहरू पनि आफ्ना विरोधी भएर निस्कनेछन् भन्ने कुरा उनले सोचे। यसले गर्दा पार्टी र राज्यको राष्ट्रिय सहमति टुट्नेछ र कमजोर उत्तरको लिङ्कन प्रशासनमाथि दक्षिणका बर्बर दास मालिकहरूले विजय हासिल गर्नेछन् पनि अमेरिकाको अखण्डता ध्वस्त हुनेछ भन्ने विश्लेषण उनले गरे। तर दास प्रथाका उन्मूलनका पक्षपातीहरूको तर्क भने बलियो र वास्तविक खालको थियो। उनीहरूको तर्क थियो, दास प्रथा उन्मूलनको घोषणा भएमा दक्षिणका 40 लाख दासहरूले खुल्ला रूपमा विद्रोह गर्नेछन् अनि दक्षिणका दास मालिकहरू कमजोर हुनेछन्। दक्षिणलाई समर्थन गर्ने त्यति बेला महाशक्ति राष्ट्र ब्रिटेनले पनि दास प्रथा उन्मूलनको घोषणा विरोध गर्न सक्दैन। यही तर्कसहित उनीहरू लिङ्कन कहाँ पटक पटक गए। उनले पनि पटक पटक उनीहरूको प्रस्ताव लागू गर्न अस्वीकार गरे। पटक पटक अस्वीकृतपछि पनि दास प्रथा उन्मूलनका पक्षपातीले सडकदेखि सदनसम्म आवाज गन्काए, सहमति कायम गर्न खोजे। उनीहरूले तर्कले अन्तत राष्ट्रपति समेतलाई प्रभावित पार्न थालेपछि लिङ्कनले आफ्नो अडानमाथि पुनर्विचार गर्नु पर्यो। त्यसपछि उत्तरका राज्यहरूमा औद्योगिकरणहरूलाई व्यापक मात्रामा विस्तार गर्न नवोदित अमेरिकी उद्योगपति र पुँजीपतिहरूलाई मजदुरहरूको सख्त जरुरत रहेको थियो। त्यसै अमेरिकाका लगानी गर्न चाहने ब्रिटिस पुँजीपतिहरूलाई पनि सस्तो ज्यालामा काम गर्ने श्रमिकहरूको आवश्यकता थियो। यसरी सस्तो श्रम बेच्न सक्ने सम्भावनाले युक्त काला जातिका अफ्रिकी अमेरिकीहरूलाई भने दक्षिणी राज्यको कपास खेती गर्ने मालिक र सामन्तको बन्धनमा पारिरहेका थिए। ती 40 लाख बढी मजदुरहरूलाई मालिक र सामन्तहरूको माखे साङ्लोबाट मुक्त गर्न सकिएमा श्रमिक ठूलो फौज तयार हुने कुरामा यी दुवै राष्ट्रका पुँजीपतिहरू विश्वस्त हुन थालेका थिए। अत मूल रूपमा अमेरिकी उद्योगपति र ब्रिटिस पुँजीपतिहरूले दासहरूलाई कैद मुक्त गर्नका लागि सम्पूर्ण खोले प्रयास गर्ने तक्कम तयारी गरे। उनीहरूले दक्षिणका दास मालिक र सामन्त अनि उनीहरूको राज्य विरुद्ध राजनीतिक र स्मारक रूपमा टक्कर लिनु परे पनि लिने अडान लिए। त्यसपछि उनीहरूले वैचारिक र राजनीतिक प्रतिनिधित्व गर्ने राजनीतिक दल र तिनका नेताहरूको दास प्रथा उन्मूलनका लागि हरियो बत्ती पाए। राष्ट्रपति लिङ्कनलाई पनि अगाडि बढ्नका लागि सम्पूर्ण बाटो खुल्यो। ब्रिटिस पुँजीपतिहरूको दबावमा ब्रिटेनले पनि दास प्रथा उन्मूलनको घोषणालाई समर्थन गर्ने छाँटकाट देखिएपछि लिङ्कनले सोचे, दास प्रथा उन्मूलनले गर्दा आफ्नो प्रिय देशको अखण्डता बच्छ भने किन त्यस्तो नगर्ने त? युद्ध जित्ने सैनिक लक्ष्य पनि पूरा हुने भए किन दास प्रथा उन्मूलन नगर्ने त? त्यसपछि लिङ्कनले उत्तर र दक्षिणको सीमामा रहेका राज्यहरूको सहमतिमा दास प्रथा उन्मूलनको घोषणा गर्नको लागि खाका तयार गर्न थाले। तर ती राज्यहरू पनि दासता उन्मूलनको सवालमा पर पर भाग्न थाले। त्यसले शक्ति सम्पन्न राष्ट्रपति लिङ्कनले सन् 1862 जुलाईसम्ममा राष्ट्रपतिको आदेश मार्फत दास प्रथा उन्मूलनको घोषणा गर्ने मनस्थिति बनाए। उनले दक्षिणी राज्यहरूमाथि विजय प्राप्त भएपछि यस्तो घोषणा गर्ने सोच बनाए। त्यसैले अन्टियम क्रिकमाथि उत्तरी सेनाले विजय हासिल गरेपछि 23 सेप्टेम्बर 1862मा दास प्रथा उन्मूलन सम्बन्धी प्रस्तावित घोषणापत्र प्रकाशित गरे। दास प्रथा उन्मूलन सम्बन्धी प्रस्तावित घोषणापत्रमा भनेको छ, जनवरी 1, 1863सम्ममा विद्रोही दक्षिणी राज्यले शान्ति कायम गरेन भने त्यहाँका सबै दासहरूलाई स्वतन्त्रता प्रदान गरिनेछ। घोषणापत्रमा दासलाई मुक्त गर्ने मालिकहरूलाई सरकारले क्षतिपूर्ति दिने जस्तो दास मालिकहरूलाई दुःख दिने खालका बुँदाहरू पनि राखिएको थियो। आफूले दिएको कडा चुनौतीबाट ती विद्रोही राज्यहरू अलिकति पनि नहिचकिचको देखेर लिङ्कन निकै सजिलो स्थितिमा फसे, असजिलो स्थितिमा फसे। दासप्रथा समर्थक र विरोधीहरूले आफ्नो क्षेत्रबाट मोर्चाबन्दी गरे। विरोध र समर्थनको आँधीबेहरी नै सिर्जना गरे। यसले लिङ्कनको मनस्थितिमा पनि गहिरो प्रभाव पार्यो। दासप्रथा उन्मूलन सम्बन्धी राष्ट्रपतिको आदेशमाथि अन्तिम हस्ताक्षर गर्ने दिनमा प्रकट भएको उनको व्यवहार ध्यान दिएर हेर्न लायकको थियो। 1 जनवरी 1863मा आफ्नो मनस्थितिबारे राष्ट्रपति लिङ्कन स्वयंले भनेका थिए, त्यस दिन बिहान 9 बजेदेखि नै मेरो हात काँपिरहेका थिए। मेरो दायाँ पाखुरा त पुरै प्यारालाइज भइसकेको थियो। घोषणामा हस्ताक्षर गर्दा मेरा हात काँपिरहेका पनि थिए। यो दस्तावेज हेर्नेहरूले भन्नेछन्, उनी असमञ्जसमा परे। घोषणामा हस्ताक्षर गर्न उनले मेचमा बसी बसी सुनको पेनमा मोसिराखे पनि अलिकति अप्रसन्नताका साथ आफ्ना काँपिरहेका हात र घोषणा लेखेको कागज हेरे। उनले काँपिरहेका हातहरू स्थिर पार्नका लागि पटक पटक प्रयास गरे। प्यारालाइज भएर फलाम जस्तै गह्रौँ भएका आफ्नो पाखुरा चलाउन खोजे। अन्तमा उनले घोषणा फेरि पटक पढे। I do order the declare that all persons held as slaves within said desired state and part of state are and henceforth shall be free. America सिँगैलाई उथलपुथल पार्ने 40 लाखभन्दा बेसी दासहरूलाई स्वतन्त्र बनाउने सो घोषणामा हस्ताक्षर गर्नको लागि उनले आफ्ना हातहरू सम्हाल्न खोजे अनि हात हल्ले पनि नहल्ले पनि उनी हस्ताक्षर गर्ने अठोटसहित अमेरिका राष्ट्रपति लिङ्कनले सुनको पेन राम्ररी समय सतर्कतापूर्वक आफ्नो नाम लेखे, अब्राहम लिङ्कन। अन्तत दक्षिणका दासहरूलाई स्वतन्त्र बनाउने घोषणा लिङ्कनले हस्ताक्षर गरे। लिङ्कनका दास राज्यहरू Texas, Arkansas, Mississippi, Alabama, Florida, Georgia, Carolina, Virginia र लुसियानका दासहरू अब स्वतन्त्र भएर घोषणा गरियो। त्यसपछि क्रमशः दुईवटा लक्ष्य एकसाथ प्राप्तितर्फ गृहयुद्ध केन्द्रित भयो। अमेरिकाको अखण्डता जोगाउने र दासप्रथालाई उन्मूलन गर्ने। यी लक्ष्य प्राप्त गर्नका लागि अमेरिकी सैनिकहरू दक्षिणतिर ओह्रिए। त्यसमा स्वतन्त्र र दास अफ्रिकी मूलका अमेरिकीहरूको सङ्ख्या लाखौँ थियो। दक्षिणतिर ओर्लिएको दास विद्रोहको लहरलाई दास मालिकहरूले छेक्नै सकेनन्। ती सबैको परिणामस्वरूप दक्षिणका दास मालिकहरूले एकपछि अर्को प्राय भोग्नु पर्यो। यसक्रममा दोस्रो पटक राष्ट्रपति पदमा निर्वाचित लिङ्कनले सिङ्गो देशभरि दासप्रथा उन्मूलन गर्ने प्रस्ताव अमेरिकी कङ्ग्रेस समक्ष प्रस्तुत गरे। यो प्रस्ताव अत्याधिक बहुमतद्वारा पारित भएपछि अमेरिकामा औपचारिक रूपमा दासप्रथाको अन्त्य भयो। दासप्रथा कानुनी रूपमा अन्त्य भएपछि गृहयुद्धको समाप्तपछि लिङ्कनको हत्यापछि स्वतन्त्र भएका दासहरू अर्थात् कालो वर्णका अफ्रिकी मूलका अमेरिकीहरूले न त आफूले काम गरिरहेको जग्गा पाए, न कुनै राजनीतिक, आर्थिक र सामाजिक अधिकार पाए। उनीहरूलाई अमेरिकाको नागरिकता समेत दिएन। भोट खसाल्ने हकको त कुरै छोडौँ। यी सबै अधिकार पाउनका लागि उनीहरूले अरू 100 वर्षभन्दा बढी सङ्घर्ष गर्नु पर्यो। आज उनले बनाएको पुल रङ्गभेदी नेता मार्टिन लुथर किङले देखेको सपना पुरा गर्दै काला जातिको तर्फबाट प्रथम पटक बाराक ओबामा संयुक्त राज्य अमेरिकाको राष्ट्रपति बन्न सफल भएका थिए। हो, लिङ्कनको राष्ट्रपति कालमा भएका महत्त्वपूर्ण दुई कामहरू यस्ता थिए। मित्रहरू, लिङ्कनले आफ्नो राष्ट्रपति कालमा दुईवटा काम अत्यन्तै महत्त्वपूर्ण गरे। त्यसबेला कमरा कमारीको किनबेच गर्ने चलन थियो। उनलाई यो राम्रो लागेन। उनले भने, देशको आधा जनता स्वाधीन तथा आधा जनता पराजित, के यो मिल्ने कुरा हो? अनि उनले दासप्रथामाथि प्रहार गरे। उत्तरका राज्यहरूले दासप्रथाको विरोध गरे, दक्षिणका राज्यहरूले त्यसमा समर्थन गरे। अनि अब उनी आसपासमा हानथाप गर्न थाले। दक्षिणका राज्यहरूले धमाधम सङ्घबाट अलग भएको घोषणा गरे। लिङ्कनले त्यसको घोर विरोध गरेर युद्धको बिगुल फुके। उनले भने, सङ्घ नफुट्ने चिज हो, फुट्दैन। युद्धमा मानिसहरू मरेको देखेर उनी दुखी भए। उनकै छोरा बिली पनि मरे। उनले भने, अब म कहिले हाँस्न सक्दिनँ। यस्तो कठिन समयमा पनि श्रीमती लिङ्कन चाहिँ उनलाई झन्झट दिइरहन्। युद्ध चल्दै गयो। लिङ्कनले एउटा महत्त्वपूर्ण घोषणा गरे, उन्मुक्तिको घोषणा। अब 40 लाख दास दासीहरूमा दासत्वको जन्जिरबाट उन्मुक्त भयो। अर्को वर्ष दक्षिणका राज्यले घुँडा टेके अनि उत्तर र दक्षिणले आपसको मनमुटाव मेटे। यस युद्धमा 8 लाख मानिसले ज्यान गुमाए। गेटिसबर्गमा शहीदहरूको सम्मानमा लिङ्कनले एउटा छोटो र मिठो भाषण दिए, सायद सबैभन्दा मिठो। उनले भने, आज हामी सङ्कल्प गर्छौँ, यी शहीदहरू त्यसै मरेका छैनन्। ईश्वरको आशिष पाएर यो राष्ट्रले नयाँ जन्म प्राप्त गर्नेछ, स्वाधीनता प्राप्त गर्नेछ अनि जनताको जनताद्वारा सञ्चालित जनताको निम्ति बनेको सरकार यस संसारबाट कहिले हराउने छैन। यसरी उनले उत्तर र दक्षिणलाई जोडे, पूर्व र पश्चिमलाई जोडे, सङ्घका विरोधीहरूको हिक्मत तोडे, राष्ट्रलाई सबल र समुन्नत पारे। त्यसपछि एकीकृत स्वरूपको संयुक्त राज्य अमेरिका बन्यो। लिङ्कन यति लोकप्रिय भए कि मानिसहरूले उनलाई फेरि पनि राष्ट्रपतिको रूपमा छाने। उनीप्रति आफ्नो कृतज्ञता र प्रेम प्रकट गरे। उनलाई मानिसहरूले पिता अब्राहम भन्न थाले। एक रात युद्ध सिद्धिएपछि वासिङटनमा मानिसहरू आनन्द मनाउँदै थिए। अब्राहम लिङ्कनको आफ्नी श्रीमतीलाई नाटक हेर्न लगे। त्यति बेला जोन बुथ नामक एकजना षड्यन्त्रकारीलाई कलाकारले उनलाई गोली ठोके। यसरी राष्ट्रका प्राणदाता, दाताहरूका मुक्तिदाता अब्राहम लिङ्कन स्वयं शहीद भए। 14 अप्रिल 1865 को बिहान जब उनले अन्तिम सास छोडे, युद्ध सचिव स्टान्टले मृत्युको सूचना दिँदै भने, अब उनी इतिहास भए। त्यसबेला श्रीमती लिङ्कन पनि निकै नै स्तब्ध भइन्। उनले सन् 1862 मा आफ्नो छोरा बिलीलाई गुमाइन्, 1865 मा आफ्ना लोग्नेलाई र 6 वर्षपछि अर्का छोरा टेडलाई। यी पीडाले उनी विक्षिप्त भइन्। 64 वर्षको उमेरमा उनको निधन भयो। मित्रहरू, यो कसरी उनी लिङ्कन आफ्नो कार्यकालमा निकै महत्त्वपूर्ण भए र त्यो मात्र नभएर उनी कसरी बिते त, होइन, कसरी मारियो भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। एक रात युद्ध सकिएपछि वासिङटनमा मानिसहरू आनन्द मनाउँदै थिए। अब्राहम लिङ्कनको आफ्नी श्रीमतीलाई नाटक हेर्न लगे, उनी आफैले लगेका छन्। त्यति बेला जोन बुथ नामक एकजना षड्यन्त्रकारी कलाकारले उनलाई गोली ठोकेका छन्। यसरी राष्ट्रको प्राणदाता, दासहरूका मुक्तिको अब्राहम लिङ्कन स्वयं शहीद भए। 14 अप्रिल 1865 को बिहान उनले अन्तिम सास छोडेका थिए। त्यो अब्राहम लिङ्कनको हत्या कसरी भयो त? सन् 1865 अप्रिल 14 तारिक शुक्रबारको दिन लिङ्कनले सदाझै आफ्नो दैनिक सरकारी कामहरू सिद्ध्याए। उनी साँझतिर वाहन चढेर राष्ट्रपति भवन पुगे। त्यहाँ उनलाई उनकी पत्नी मेरी प्रतीक्षा गरिरहेकी थिइन् थिएटर गएर प्रहसन हेर्नका लागि। वास्तवमा त्यस दिन उनीहरूको प्रहसन हेरेर मनोरञ्जन प्राप्त गर्ने योजना थियो। गृहयुद्धको तनावबाट मुक्त हुनका लागि रातको अन्धकारमा लिङ्कन र मेरी वाहन चढेर फोर्ड थिएटरमा निस्के। सो थिएटरमा टर्न टेलरको प्रहसन our American cowboys चलिरहेको थियो। सो प्रहसन हेर्न उत्सुकताका साथ उनीहरू रातको 8 बजे घरबाट निस्केका थिए। उनीहरू सबै थिएटरमा पुग्दा प्रहसनको पहिलो अध्याय समाप्त भइसकेको थियो। तापनि राष्ट्रपति दम्पतिको आगमन भएको सूचना पुग्न साथ थिएटरमा हलचल मचियो। उनीहरू त्यहाँ पुगेपछि अर्केस्ट्रामा हेल टु टी चिफ सङ्गीत बज्न थाल्यो। उनीहरूलाई 2000 बेसी दर्शकले उभिएर करतल ध्वनिका साथ स्वागत गरे। त्यसपछि लिङ्कन दम्पति विशेष दीर्घामा बसेर प्रहसन हेर्न थाले। लिङ्कनले फोर्ड थिएटरमा प्रहसन हेर्न जाने कुरा सार्वजनिक जानकारीको विषय थियो। उनको यो योजनाबद्ध भ्रमण एउटा गिरोहका लागि विशेष चासोको विषय बनेको थियो। एउटा दक्षिणपन्थी भूमिगत गिरोहले उनलाई हरेक गतिविधिमाथि नियन्त्रण र निगरानी गरिरहेको थियो। उनीहरूले विशेष योजना थियो लिङ्कन र उनको प्रशासनलाई पतन गराउनु। सो गिरोहको एक प्रमुख हर्ताकर्ता थियो जोन बाइक्स बुथ। ऊ दक्षिण क्षेत्रको प्रख्यात धनीमानी कलाकार थियो। उनी दक्षिण धनाढ्य भएको कारणले ऊ लिङ्कनको नीतिको विरोधी पनि थियो। भनिन्छ उसले लिङ्कन र उनको प्रशासनलाई पतन गर्ने नियत र योजना साथ नै त्यो गिरोह बनाएको थियो। गिरोहले सुरुमा विभिन्न खतरनाक उपायहरू प्रयोग गर्ने तकम तयारी गरेको थियो। त्यसमध्ये एउटा थियो लिङ्कनलाई अपहरण गरी बन्दी बनाउने। लिङ्कनलाई अपहरण गरी बन्दी बनाउन सके उसको रिहाईको बदलामा कन्फेडरेट सेनाका कैदीहरूलाई रिहा गराउन सकिनेछ। तर पछि गएर लिङ्कन लगायत उपराष्ट्रपति एन्ड्रयू जोन्सन र विदेश मन्त्री विलियम र एच सिवार्डको हत्या नै गर्ने योजना तय गरियो। फोर्ड थिएटरमा प्रहसनमा धुमधामसँग चलिरहेको थियो। दर्शकहरूको हाँसोको गुन्जनसँगै रमाइरहेका थिए। लिङ्कन पनि आफ्नी पत्नी र सहयोगीका साथ प्रदर्शनको मजा लिँदै थिए। उनी आफ्नो हत्याको योजनाबाट पुरै बेखबर थिए। लिङ्कनको हत्याका लागि सङ्गठित गिरोहको सदस्य बुथ धेरै नै तकम तयारीका आक्रमण गर्न आएको थियो। त्यसपछि ऊ भाडामा लिएको घोडा चढेर आएको थियो। त्यसबाट थिएटर बाहिर नै एकजना व्यक्तिलाई देखभाल गर्ने जिम्मा दियो। त्यतिखेर रातको 9 बजिसकेको थियो। थिएटरभित्र प्रहसन उत्कर्षसित चढ्दै थियो। प्रहसनले फैलाएको हाँसोको घनत्व बढ्दै गर्दा बुथ थिएटरमा बिस्तारै उक्लन थाल्यो। ऊ राष्ट्रपतिको विशेष कक्षसम्म कसैले नदेख्ने गरी प्रवेश गर्न सफल भयो। उसले सम्पूर्ण रूपमा कालै लुगा लगाएर आएको थियो। उसको अनुहार नाटककै शैलीमा मेकअप गरिएको थियो। नक्कली दाह्रीका साथ हत्याको योजना सफल पार्ने तकम तयारीका साथ आउँदा ऊ पूर्णतः सशस्त्र थियो। उसको कम्मर पेटीमा एउटा धारिलो छुरा थियो। फ्रक कोटको खल्तीमा दुईवटा कोल्ट रिभल्भरहरू थिए र 6 इन्च लामो रिडिङ्गर उसको हातमा लिएको थियो, जुन पुरै गोली गट्ठायुक्त थियो। लिङ्कन आफ्नो विशेष कक्षमा बसेर रोचक प्रदर्शन हेर्न व्यस्त थिए। अरू दर्शक जस्तै लिङ्कनका सुरक्षार्थ खटेको टोली विशेष कक्ष बाहिर थियो। उनकै बडीगार्ड जोन पार्कर भने रातको मौकामा आफ्नो जिम्मेवारी बिर्सेर यताउति गर्दै थियो। ऊ बारमा गएर पिउने काम समेत भइरहेको थियो। पार्कर रङ्गीन स्वभावको भनेर चिनिन्थ्यो। बुथ भने चनाखो दृष्टिका साथ प्रहसनको उत्कर्षपूर्ण दृश्य लिङ्कनका ध्यान गराउन धाउन र उनका बडीगार्डको चर्चिका सबै हेर्दै थियो। ऊ लिङ्कनमाथि साङ्घातिक आक्रमण गर्नका लागि उचित अवसरको क्षण हेर्दै थियो, खोज्दै थियो। तेस्रो अध्यायमा प्रवेश गरेको रोचक प्रहसन झनै उत्कर्षमा पुग्न थाल्यो। दर्शकलाई पेट मिचिमिची हाँस्न बाध्य पार्दै थिए। आबर अमेरिकन कवचका कलाकार अब दर्शकको ध्यान अरू कुनैमा पनि थिएन। प्रदर्शनको पूर्ण मजा लिन स्टेजमा मात्रै केन्द्रित थियो। त्यस्तो सुनौलो मौका छोपी ठिक 10:15 बजे बुथ राष्ट्रपति लिङ्कनको झनै नजिक पुग्यो। पोइन्ट ब्ल्याकमा गोली हान्न सक्ने गरी ऊ अझ निकट गयो अनि सिङ सेम्पर टिरानिज, तानाशाहीको अन्त्य यसरी नै हुन्छ भन्दै आफ्नो डेरिङ्गर पिस्तोलकोले अचानक लिङ्कनमाथि प्रहार गर्यो। क्षणभरमा उसले डेरिङ्गर पिस्तोल खाली गर्यो। लिङ्कनको टाउको भित्र 7 देखि 16 साइजका गोली खन्याए। गोली उनको बायाँपट्टिको कानबाट माथिको खप्परभित्र पसेर दिमागमा समेत चिरेर दायाँ आँखाको हाडसम्म गएर बस्यो। आपतकालीन उपचारका लागि राति नै सर्जन डाक्टर स्टोनलाई तुरन्त बोलाइयो। लिङ्कनको जीवन रक्षाको लागि डाक्टर स्टोनले सक्दो उपचार गरे। उपचारकै बीचमा केही क्षणपछि नै उनी बसिरहेको कुर्सीसहित लिङ्कनलाई थिएटरबाट बाहिर नजिकैको एउटा सूचीकारको पसलमा हतार हतार सारियो। थिएटरको एक अघिल्तिर रहेका बाटो पारेको सो पसलमा उनलाई बेडमा सुताइयो। तर लिङ्कनको अवस्था उपचार गरेर ठिक हुने स्थितिभन्दा पर पुगिसकेको थियो। सैनिक जनरल डाक्टर स्टोनले पनि केही गर्न सक्ने अवस्थामा पार हुँदै थियो। टाउकामा गोली प्रहार भएका कारणले सख्त घाइते भएका लिङ्कन पुरै अचेत थिए। कुनै हलचल गर्न नसक्ने अचेत अवस्थामा रहेका लिङ्कनमा बेडमा लम्पसार अवस्थामा थिए। तापनि सक्दो उपचार जारी थियो, जुन मृत्युलाई सहज पार्ने कामभन्दा बेसी थिएन। 14 अप्रिल शुक्रबारको रातिदेखि भोलिपल्ट बिहानसम्म फोर्ड थिएटर वरिपरिको वातावरण अन्त्यमा तनावपूर्ण रह्यो। सूचीकारको पसलभित्र र बाहिर शोक, आक्रोश र तनावको स्थितिमा लिङ्कनले भने जीवन मरणको अन्तिम सङ्घर्ष गर्दै थिए। ट्याउट्याउ बोलिरहनु पर्ने, हाँसोठट्टा गरिरहनु पर्ने लिङ्कनकी पत्नी मेरी स्तब्ध मानसिकतामा रहिन्। यसैबीच उनका जेठो छोरा रबर्ट पनि त्यहाँ आइपुगे। उनी जनरल ग्रान्टका स्टाफका रूपमा कार्यरत थिए। लिङ्कनमाथि गोली प्रहार भएको थाहा पाएपछि दर्शक र अन्य मानिसहरू रातभर उनको सुस्वास्थ्यको कामना गर्दै बसे। सडक र चोकमा उनीहरूको भिड त्यतिखेर झन्झन बढ्न थाल्यो जब त्यो खबर वासिङटनभरि नै फैलियो। वासिङटनभित्र नै धेरै फैलियो। सडकमा आफ्नो समर्थक, सहयोगी, डाक्टर, राजनीतिज्ञ र साथीहरूको उत्तेजित भिड बढ्दै गयो। सन् 1865 अप्रिल 15 को बिहानसम्म लिङ्कन जीवित थिए। शारीरिक रूपमा अचेतना अवस्थामा रहेको उनको शक्ति अत्यन्त क्षीण हुँदै गइरहेको थियो। यसरी छिटो छिटो मृत्युको मुखमा पुगिसकेका थिए लिङ्कन। गोली लागेपछि 9 घण्टासम्म उनको अत्यन्त कष्टपूर्ण जीवन बाँचे। अन्ततः शनिबार 7:22 जाँदा उनले देहत्याग गरे। यसरी अमेरिकामा एक लोकप्रिय राष्ट्रपति लिङ्कनले अकालमै ज्यान गुमाउनु पर्यो। यसरी अकालमै मारिने राष्ट्रपति मध्ये लिङ्कन प्रथम थिए, अन्तिम चाहिँ थिएनन्। मित्रहरू, आजको यो श्रृङ्खला यति नै। बाँकी फेरि पनि अर्को श्रृङ्खला लिएर आउनेछौँ। यो तीनौँ श्रृङ्खलामा मैले दुईवटा कुरा तपाईँहरूसँग सेयर गरेँ, जो अब्राहम लिङ्कनको हत्या कसरी भयो र अब्राहम लिङ्कनले ती राष्ट्रपति कालमा महत्त्वपूर्ण काम के गरेका थिए र अर्को थियो तपाईँसँग मैले भन्नै पर्छ लिङ्कन र दासप्रथाको अन्त्य। यति कुरा तीनमा मैले गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन।